अहिले सत्ता पक्षले दुई तिहाई सहितको महाअभियोग लगाएर उपसभामुख इन्दिरा राणालाई हटाउन हात धोएर पछि लागेको छ। पदीय आचरण दुरुपयोग गरेको भन्दै पदबाट उपसभामुख राणालाई हटाउनका लागि संसदमा दुई तिहाई बहुमत आवश्यक पर्छ। त्यसैको कसरतमा नेकपा एमाले र नेपाली कंग्रेस लागिरहेका छन्। तर संसदमा दुई तिहाई नपुग्ने भएका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक सार्दै आइरहेका छन् भने उपसभामुख राणालाई हटाउने प्रक्रिया पनि अघि बढ्न सकेको छैन। केही दिन अघि मात्रै नेकपा एमाले असोज 3 गतेसम्म आफ्ना सांसदहरूलाई काठमाडौँ उपत्यका नछाट्न भनेर व्हिप नै जारी गरेको थियो। प्रतिनिधि सभाको बैठकमा पनि उपसभामुख राणाले उपसभामुख पदको दुरुपयोग गरेको भन्दै नेकपा एमालेका सांसदहरूले राजीनामाको माग गर्दै आइरहेका छन्। उपसभामुखको नैतिकतामाथि प्रश्न उठाएर राजीनामा माग्दै आएका नेकपा एमाले र नेपाली कंग्रेसका सांसदहरूले विभिन्न आरोपमा मुछिएका आफ्ना सांसदहरूको बारेमा भने बोल्न हिम्मत गर्न सकेका छैनन्। सत्ता पक्षमा हुँदा आफ्ना सांसदहरूको बचाउ गर्न लागि पर्ने र प्रतिपक्षमा हुँदा चर्को स्वरमा कराउने सांसदहरूलाई अब जनताले तह लगाउन सक्छन् भन्ने कुराको हेक्का भने गर्न सकिरहेका छैनन्। अहिले संसद बैठकमा उपसभामुख राणाको विषयलाई लिएर एमाले र कंग्रेसले राजीनामाको माग गर्दै आइरहेको छ भने प्रतिपक्षमा रहेका दलहरूले उपसभामुखको बचाउ गर्दै आइरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रका सांसदहरू उपसभामुखको पक्षमा खम्बा बनेर उभिएका छन्। संसद बैठकमा माओवादीका एक सांसदले उपसभामुख राणाको बचाउ गर्दै सरकारले नैतिकताका कुरा गरिराख्दा भुटानी शरणार्थी र गिरिबन्धुको कुरा के भयो भन्दै प्रश्न समेत गरेका थिए। गाउँघरमा धारा हुँदा पानी थापेर पाइपमा ठेडी लगाएर पानी बन्द गरिन्छ, त्यस्तै सत्तापक्ष र प्रतिपक्षका बीच धेरै ठेडीहरू छन्। नेपाली कंग्रेसले धेरै बोल्यो भने भुटानी शरणार्थी प्रकरण कंग्रेसका लागि ठेडी हो। नेकपा एमाले धेरै बोल्यो भने गिरिबन्धु टी स्टेट एमालेका लागि ठेडी, माओवादी धेरै बोल्दा सुन प्रकरण, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा धेरै बोल्दा सहकारी प्रकरण। दुधले नुहाएको भने कोही छैनन्, केही न केही प्रकरणमा मुछिएका ठूला दलका ठूलै नेताहरू छन्। सबैलाई एकअर्काको कमजोरी थाहा छ, त्यही भएर एकअर्कामाथि आरोपमा उत्रिन संसदमा सांसदहरूलाई धेरै कठिन हुने गर्छ। उपसभामुख राणाको विषय अहिले बाहिर आएको होइन। जुन बेला एमाले, माओवादी र रासोपाको गठबन्धनको सरकार बनेको थियो त्यति बेला नै आएको थियो। तर आफ्नै सत्ता पक्षका माथि आरोप लगाउँदा सरकार ढल्छ कि भनेर त्यो समयमा धेरै चर्चा भएन। तर अहिले एमाले र कंग्रेस मिलेर सरकार चलाएपछि एमाले उपसभामुखको विषयमा चर्को आलोचनामा उत्रिएको छ। जब जब एमाले कंग्रेसले कसैको विरोध गर्छ तब तब उनीहरूको मुखमा तालचा लगाउने चाबी भनेको भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको विषय हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छलफलका लागि जुटेका थिए भने प्रचण्डले संवैधानिक परिषदको बैठकलाई पूर्णता दिनुपर्नेमा जोड समेत दिएका थिए। उपसभामुख राणालाई हटाउनका लागि प्रधानमन्त्री ओली देउवा हात धोएर पछि परेपछि प्रधानमन्त्री ओलीलाई भेट्न रासोपाका सभापति रवि लामिछाने बालुवाटारसम्म पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री ओलीलाई चेतावनी सहितको वार्ता गरेर रवि बाहिरिएका थिए। संसद बैठकमै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले एमाले र कंग्रेसलाई सडकमा उत्रिएर सरकार ढाल्न सक्छौँ भन्ने आशयको अभिव्यक्ति समेत दिएका थिए। लोकतन्त्रका लागि जनताहरू सडकमा उत्रिएर सरकार ढाल्ने भन्दै आक्रोश व्यक्त गरेका थिए। सरकार ढाल्ने र बचाउने खेलमा रासोपा भन्दा बढी माओवादीका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष ओली खप्पिस देखिएका छन्। पछिल्लो निर्वाचनमा 32 सिट जितेको माओवादी कहिले एमालेको आडमा प्रचण्ड प्रधानमन्त्री भए त कहिले कंग्रेसको आडमा प्रधानमन्त्री। तीन पटक प्रधानमन्त्रीको विश्वासको मत लिएका प्रचण्ड नेतृत्वको माओवादीका सांसदहरू अहिले प्रतिपक्षमा बसेर एमालेको चर्को आलोचनामा उत्रिएका छन्। उपसभामुख राणालाई महाअभियोग प्रस्ताव दर्ता गरेर उपसभामुखबाट हटाउने प्रपञ्च रचेको एमालेका लागि यो त्यति सहज भने छैन। सत्तारूढ दलमा कंग्रेसका 88, एमालेका 77, जसपाका अशोक राई पक्षका 7, लोसपाका 4 र नागरिक उन्मुक्ति पार्टी नाउपाका 4 सांसद रहेका छन्। सत्तारूढ दलमा रहे।
सबै सांसदहरूको संख्या जोड्दा 180 मात्रै पुग्छ। उपसभामुख राणालाई दुई तिहाईको आवश्यक पर्छ, अर्थात् 275 सांसद मध्ये 184 सांसदको मत चाहिन्छ, तर सत्तारूढ दलमा 180 मात्रै सांसद रहेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीका 6 सांसद जोड्दा 186 सांसद हुन पुग्छ, तर सीके राउतले उपसभामुख राणाको पक्षमा उभिएका छन्। यसकारण दुई तिहाईको मत नपुग्ने अवस्था भएपछि अहिले एमाले कंग्रेस अल्पमतमा परेको छ। महन्त ठाकुर नेतृत्व लोकसभा भने अन्यलमा देखिएको छ। प्रधानमन्त्री ओलीसँग जसपा नेपालको निकटताको सम्बन्ध नभएका कारण सत्ता गठबन्धन के गर्ने भन्ने कुराले दोधारमा परेको छ। अहिले बनेको सरकार भ्रष्टाचारका फाइल खोल्ने धम्की आएका कारण बनेको प्रष्टै देखिएको छ। रासपाका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने गृहमन्त्री हुँदा सहकारीको विषयमा संसदीय छानबिन समिति गठन भएमा गिरिबन्धु लगायतका विभिन्न फाइल खोल्ने भनेर चेतावनी दिँदै आएको भित्री स्रोतको भनाइ छ। नेपाली कंग्रेसले लगातार संसद बैठकमा अवरोध गरेपछि बाध्य भएर संसदीय छानबिन समिति गठन भयो। त्यसपछि पूर्व गृहमन्त्री लामिछानेले अब आफ्ना भ्रष्टाचारका फाइलहरू खोल्छन् भन्ने डरले रातारात सम्झौता गरेर अहिलेको सरकार गठन भएको एक विश्लेषकले बताएका छन्। अहिले बनेको सरकारले आफ्ना भ्रष्टाचारका फाइलहरू खुल्नबाट रोक्नका लागि जनतालाई देखाउनका लागि मात्रै 7 बुँदे सम्झौता भएको भनेर भनिएको उनको भनाइ छ। उपसभामुख राणालाई हटाएर एमाले उपसभामुख पदको उपहार कंग्रेसलाई दिनका लागि यस्तो रणनीति गरिरहेको बुझिएको छ। उपसभामुख राणालाई हटाउने रणनीति फेल गर्न प्रचण्ड हात धोएर लागेका छन्। उपसभामुखलाई बचाउन सकेको निष्कर्षमा माओवादी पुगेको छ। एमाले र कंग्रेसको प्रयासलाई असफल बनाएर अघि बढ्दा रवि लामिछानेको ट्रायल सफल भएको बुझ्न सकिन्छ।